ठिक्क।
13औँबाट सुरु छ, कसो छ?
हजुर, ल म सुरु गरेँ है गुरुदेव।
गर्नु हजुर।
हरि ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम। अब आज श्रीमद् भागवत को यहाँ गुरुदेवले मलाई यसो जिम्मा दिएर जानुभएको छ। म यो आज त्रयोदश अध्यायको म 5वटा श्लोक वाचन गर्छु। यहाँहरूले मलाई यसो पछ्याइदिनु होला। हरि ओम। अथ त्रयोदशो अध्याय। श्री भगवान उवाच।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
इदं शरीरं कौन्तेय।
इदं शरीरं कौन्तेय।
क्षेत्रमित्यभिधीयते।
क्षेत्रमित्यभिधीयते।
एतद्यो वेत्ति तं प्राहु।
एतद्यो वेत्ति तं प्राहु।
क्षेत्रज्ञ इति तद्विदः।
क्षेत्रज्ञ इति तद्विदः।
हजुर। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्यो वेत्ति तं प्राहु क्षेत्रज्ञ इति तद्विदः।
इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते
एतद्यो
क्षेत्रज्ञ इति तद्विदः।
इति तद्विदः।
हजुर। क्षेत्रज्ञं चापि मां विद्धि।
क्षेत्रज्ञं चापि मां विद्धि।
सर्वक्षेत्रेषु भारत।
सर्वक्षेत्रेषु
भारत।
क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानम्।
क्षेत्रज्ञयोर्ज्ञानम्।
एतज्ज्ञानं मतं मम।
एतज्ज्ञानं मतं मम।
हजुर। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानम् एतज्ज्ञानं मतं मम।
क्षेत्रज्ञं चापि मां भारत।
विद्धि क्षेत्रज्ञयोर्ज्ञानं
हजुर, अब तेस्रो श्लोक। तत्क्षेत्रं यच्च यादृक् च।
तत्क्षेत्रं
यद्विकारि यतश्च यत्।
यद्विकारि
स च यो यत्प्रभावश्च।
स च यो यत्प्रभावश्च।
तत्समासेन मे शृणु।
तत्समासेन मे शृणु।
हजुर, अब पुरै श्लोक। तत्क्षेत्रं यच्च यादृक् च यद्विकारी यतश्च यत् स च यो यत् प्रभावश्च तत्समासेन मे शृणु।
तत्क्षेत्रं यच्चादृक् यतश्च यद्यो यत्प्रभावश्च तत्समासेन मे शृणु।
यत्प्रभावश्च तत्समासेन मे शृणु।
तत्समासेन शृणु।
हजुर, अब चौथो श्लोक। ऋषिभिर्बहुधा गीतम्।
ऋषिभिर्बहुधा
गीतं।
छन्दोभिर्विविधैः पृथक्।
छन्दोभिर्विविधैः पृथक्।
एकछिन चाल्नु हुँदैन एकछिन। यहाँ आऊ, यहाँ बसेर सुन्नु।
ब्रह्मसूत्रपदैश्चैव।
ब्रह्मसूत्रपदैश्चैव।
हेतुमद्भिर्विनिश्चितैः।
हेतुमद्भिर्विनिश्चितैः।
विनिश्चितैः।
ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः।
छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव
विनिश्चितैः।
अब आजको अन्तिम श्लोक। महाभूतान्यहङ्कारो।
महाभूतान्यहङ्कारो।
बुद्धिरव्यक्तमेव च।
बुद्धिरव्यक्तमेव च।
इन्द्रियाणि दशैकं च।
इन्द्रियाणि दशैकं च।
पञ्च चेन्द्रियगोचराः।
पञ्चेन्द्रियगोचराः।
महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्च चेन्द्रियगोचराः।
महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं पञ्चेन्द्रियगोचराः।
गोचराः।
हजुर, धन्यवाद। यहाँहरूले सबैले मलाई पछ्याइदिनु भयो, सुनिदिनु भयो। यसमा अब म यसमा किताबमा लेखिएको अर्थ म सर वाचन गर्छु, यहाँले श्रवण गर्नुहोला। अब यसमा भगवान्ले भन्नुभएको छ, इदं शरीरं कौन्तेय क्षेत्रभित्यभिधीयते एतद् व्यतीतं प्राहु क्षेत्रज्ञ इति तद्विदः भनेर भन्नुभएको छ। हे अर्जुन, यो शरीरलाई क्षेत्र नामले चिनिन्छ। यसलाई जसले जान्दछ त्यसलाई ज्ञानीजनहरूले क्षेत्रज्ञ भनेर बताउँछन् भनेर भनियो। यसमा शरीरलाई क्षेत्र भनिन्छ र जसले यो क्षेत्रलाई जान्दछ ती ज्ञानीजनहरूले उसलाई चाहिँ क्षेत्रज्ञ भनेर बताउँछन् भनेर यसमा भनिएको छ। त्यस्तै क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानम एतज् ज्ञानम मतं मम। हे अर्जुन, तिमी सबै क्षेत्रहरूमा क्षेत्रज्ञ अर्थात् जीवात्मा पनि मलाई नै जान र क्षेत्र क्षेत्रज्ञलाई अर्थात् विकार सहित प्रकृति र पुरुषलाई जसले तत्त्व साथ जान्दछ, अर्थात् विकार सहित प्रकृति र पुरुषलाई जुन तत्त्वपूर्वक जान्नु छ त्यो ज्ञान हो भन्ने मेरो मत छ भनेर यसमा भनिएको छ। त्यस्तै तत्क्षेत्रं यच यादृक् च यद्विकारी यतश्च यत् स च यो यत् प्रभावश्च तत्समासेन मे शृणु। त्यो क्षेत्र जुन र जे जस्तो होस् अथवा जुन विकारहरूले युक्त छ र जुन कारणले जे भएको छ, साथै त्यो क्षेत्रज्ञ पनि जे र जुन प्रभाववाला छ त्यो सबै संक्षेपमा मबाट सुन भनेर भगवानले भन्नुहुन्छ। त्यस्तै ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधै पृथक् ब्रह्मसूत्र पदैश्चैव हेतुमद्भिर् विनिश्चितै। यो क्षेत्र र क्षेत्रज्ञको तत्त्व ऋषिहरूद्वारा अनेक किसिमले भनिएको छ र विविध वेद मन्त्रहरूद्वारा पनि विभागपूर्ण भनिएको छ। अनि अत्यन्त राम्ररी निश्चय गरिएका युक्त ब्रह्मसूत्रका पदहरूद्वारा पनि भनिएको छ भनेर यसमा भनिएको छ। त्यस्तै अब आजको अन्तिम श्लोक, महाभूतान्यहंकारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रिय गोचरा। पाँच महाभूत अहंकार, बुद्धि र मूल प्रकृति लगायत 10 इन्द्रियहरू, एक मन र 5 इन्द्रियका विषय अर्थात् शब्द, स्पर्श, रूप र गन्ध भनेर यसमा भनिएको छ। हरे कृष्ण, जय होस्।
हरे कृष्ण, हरे
हरे।
अब आज गुरुदेव हुनुहुन्न, हामी यतिमै हाम्रो पुष्पराज प्रभु हुनुहुन्छ है। उहाँ हुनुहुन्न क्या, जानुभयो रहेछ। अब आज दुर्गाबहादुर केसीजी, हरे कृष्ण गुरुदेव।
जय नारायणम।
नारायणम। हजुरलाई यो विष्णु सहस्र नाम वाचन गर्न कतिको सहज हुन्छ आज?
हुन्छ गुरुजी, नमो नमः।
हुन्छ, यहाँले त्यो वाचन गर्नुहोला। हस्।
हस्।
यो हरायो हाम्रो, कसरी खोल्ने हो?
ओम नमो भगवते वासुदेवाय।
खोल्न आएन।
अनि आजको श्रीमद् भागवत पर्मिला बहिनीले पाठ गर्छु भन्नुभएको छ। उहाँले किताब पनि आज उपलब्ध गराउनु भएको छ। हुन्छ दुर्गा गुरुदेव।
जय श्री कृष्ण।
जय श्री
ओम शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृश्यं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुभवभयाहरं सर्वलोकैकनाथम्। आज हामी श्री विष्णु सहस्रनाम स्तोत्र 85 86बाट 90सम्म गर्नेछौँ। हिजो हामी 81बाट 85सम्म गरेका थियौँ। म वाचन गर्नेछु, सबै हामी सँगसँगै वाचन गर्छौँ।
हस्।
स्तव्यस्तव प्रियस्तोत्रं।
स्तव्यः स्तव प्रियः स्तोत्रम्।
स्तुतिस्तोतारणप्रियः।
स्तुतिः स्तोतारणप्रियः।
स्तव्यस्तव्यप्रियस्तोत्रं स्तुतिस्तोतारणप्रियः।
स्तव्यः स्तव प्रियः।
पूर्णः पूरयिता पुण्य।
पूर्णः पूरयिता
पुण्य।
पुण्यकीर्तिरनामयः।
पुण्यकीर्तिरनामयः।
पूर्णः पूरयिता पुण्य पुण्यकीर्तिरनामयः।
पुण्यः पुरयिता पुण्यः पुण्यकीर्तिरनामयः।
अब हामी पुरै श्लोक एकपटक पढ्छौँ। स्तव्यस्तव प्रियस्तोत्रं स्तुतिस्तोतारणप्रियः पूर्णः पुरयिता पुण्य पुण्यकीर्तिरनामयः।
स्तव्यः स्तव प्रियः स्तोत्रं
स्तोतारणप्रियः
प्रियः
पुनः
कीर्तिरनामयः।
किरणामयः।
अब अगाडि मनोजवस्तीर्थकरो
मनोजवस्तीर्थकरो
वसुरेता वसुप्रदः।
वसुरेता वसुप्रदः।
मनोजवस्तीर्थकरो वसुरेता वसुप्रदः।
मनोजवस्तीर्थकरो वसुरेता वसुप्रदः।
प्रदः।
वसुप्रदो वासुदेवो
वसुप्रदो वासुदेवो
वसुर्वसुमना हविः।
वसुर्वसुमना हविः।
वसुप्रदो वासुदेवो वसुर्वसुमना हविः।
वसुप्रदो वासुदेवो वसुर्वसुमना हविः।
अब पुरै श्लोक। मनोजवस्तीर्थकरो वसुरेता वसुप्रदः वसुप्रदो वासुदेवो वसुर्वसुमना हविः।
मनोजवस्तीर्थकरो एता वसुप्रदः सुप्रदो वासुदेवो वसुर्वसुमना हविः।
वसुर्वसुमना हविः।
अब हामी अगाडि अर्को श्लोकमा जान्छौँ। सद्गतिः सत्कृतिः सत्ता
सद्गतिः सत्कृतिः सत्ता
सद्भूतिः सत्परायणः।
सद्भूतिः सत्परायणः।
सद्गतिः सत्कृतिः सत्ता सद्भूतिः सत्परायणः।
सद्गतिः सत्कृतिः सत्ता सद्भूतिः सत्परायणः।
शूरसेनो यदुश्रेष्ठः
शूरसेनो यदुश्रेष्ठः
सन्निवासः सुयामुनः।
सन्निवासः सुयामुनः।
शूरसेनो यदुश्रेष्ठः सन्निवासः सुयामुनः।
शूरसेनो यदुश्रेष्ठः सन्निवासः सुयामुनः।
पुरै श्लोक पढ्छौँ। सद्गतिः सत्कृतिः सत्ता सद्भूतिः सत्परायणः शूरसेनो यदुश्रेष्ठः सन्निवासः सुयामुनः।
सद्गतिः सत्कृतिः सत्ता सद्भूतिः सत्परायणः शूरसेनो यदुश्रेष्ठः सन्निवासः सुयामुनः।
अब हामी अगाडि बढ्छौँ। भूतावासो वासुदेव
भूतावासो वासुदेवः
सर्वासु निलयो नलः।
सर्वासु निलयो नलः।
भूतावासो वासुदेव सर्वासु निलयो नलः।
भूतवासो वासुदेव
वासुदेवः सर्वासु नीलयो नलः।
दर्पहा दर्पदो दृप्तो।
दर्पहा दर्पदो दृप्तो।
दुर्धरोऽथापराजितः।
दुर्धरोऽथापराजितः।
दर्पहा दर्पदो दृप्तो दुर्धरोऽथापराजितः।
दर्पहा दर्पदो दृप्तो दुर्धरोऽथापराजितः।
अब हामी पुरै श्लोक पढ्छौँ। भूतावासो वासुदेव सर्वासु निलयो नलः। दर्पहा दर्पदो दृप्तो दुर्धरोऽथापराजितः।
भूतावासो वासुदेवः सर्वासु निलयो नलः। दर्पहा दर्पदो दृप्तो दुर्धरोऽथापराजितः।
अब हामी अगाडि पढ्छौँ। विश्वमूर्तिर्महामूर्तिर्
विश्वमूर्तिर्महामूर्तिर्
दीप्तमूर्तिर्मूर्तिमान्।
दीप्तमूर्तिर्मूर्तिमान्।
विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिर्मूर्तिमान्।
विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिर्मूर्तिमान्।
मूर्तिमान्।
अनेकमूर्तिरव्यक्तः।
अनेकमूर्तिरव्यक्तः।
शतमूर्तिर्शतासनः।
शतमूर्तिः शताननः।
अनेकमूर्तिरव्यक्तः शतमूर्तिः शताननः।
अनेक
अब हामी पुरै श्लोक पढ्छौँ। विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिर्मूर्तिमान् अनेकमूर्तिरव्यक्तः शतमूर्तिर्शताननः।
विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्तः शतमूर्तिः शताननः।
जय श्री कृष्ण। यससँगै हामीले पाँचवटा श्लोक पढिसक्यौँ।
जय श्री
अब यसमा मसँग नेपालीमा छैन, गुरुले नै, पवनारायण गुरुले नै यसलाई नेपालीमा उल्था गरिदिनु हुनेछ। म नमः।
हुन्छ, धन्यवाद। यहाँले बहुत एकदम उसमा छन्द मिलाएर यसलाई वाचन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब म हाम्रो शम्भु अधिकारी गुरुदेवलाई यसको नेपालीमा उहाँले है भगवान्का नामहरू त्यो वाचन गरिदिनुहुन्छ भन्ने मैले आशा गर्दछु।
हरि ओम नारायण गुरुदेव सबैजनाले
नारायण।
फरक फरक छ। अब यहाँ हेर त, यहाँ शब्द शब्दको अर्थ छ, त्यहाँ चाहिँ एकमुष्ट त्यस्तो यहाँदेखि होइन अहिले पढ्यो होइन। अब यो पढ त, अनि त्यो शब्द ला होइन।
हरे कृष्ण।
लेखिएको अर्थहरू
अब दुईटै हातमा भोरी के कसरी लाउँदै आउने हो, त्यो पनि काफले।
अरूले अहिले म्युट गरिदिनु होला, हाम्रो शम्भु गुरुदेवले मात्रै गर्नुहुन्छ। हस् गुरुदेव आउनु।
हरि ओम। स्तव्यः शब्दको अर्थ सबद्वारा स्तुति गरिन योग्य, स्तव प्रिय स्तुतिबाट प्रसन्न हुनेवाला, स्तोत्रम जसद्वारा भगवानको गुण प्रभावको कीर्तन गरिन्छ त्यो स्तोत्र, स्तुति स्तवन क्रिया स्वरूप, स्तोता स्तुति गर्ने, रणप्रिय युद्धमा प्रेम गर्ने, पूर्ण सम्पूर्ण ज्ञान शक्ति ऐश्वर्य र गुणहरूले परिपूर्ण, पूरयिता आफ्ना भक्तहरूलाई सबै प्रकारले परिपूर्ण गर्ने, पुण्यः स्मरण मात्रले पापहरूको नाश गर्ने पुण्य स्वरूप, पुण्यकीर्तिः परम पावन कीर्तिवाला, अनामयः आन्तरिक र बाह्य सबै प्रकारका व्याधिहरूले रहित भनेर 86औं श्लोकका नामहरूको अर्थ बताइएको छ। त्यसै गरेर 87औं श्लोकमा मनोजवः मनकै समान वेग भएका, तीर्थकरः सम्पूर्ण विद्याहरूको रचयिता र उपदेशकर्ता, वसुरेता हिरण्मय पुरुष प्रथम पुरुष सृष्टिको बीज जसको वीर्य छ त्यस्ता सुवर्ण वीर्य, वसुप्रदः प्रचुर धन प्रदान गर्ने, वसुप्रदः आफ्ना भक्तहरूलाई मोक्षरूप महान धन दिने, वासुदेवः वसुदेव पुत्र श्रीकृष्ण, वसुः सबैको अन्तःकरणमा निवास गर्ने, वसुमनाः समान भावले सबैका निवास गर्ने शक्तिले युक्त मन भएका, हविः यज्ञमा हवन गरिन योग्य चरु स्वरूप। त्यसै गरेर अब 88औं श्लोकमा सद्गतिः सत्पुरुषद्वारा प्राप्त गरिन योग्य गति स्वरूप, सत्कृतिः जगतको रक्षा आदि सत्कार्य गर्ने, सत्ता सदा सर्वदा विद्यमान सत्ता स्वरूप, सद्भूतिः धेरै प्रकारबाट धेरै रूपहरूमा प्रकाशमान हुनेवाला, सत्परायणः सत्पुरुषहरूको परम प्राप्त गर्न योग्य स्थान, शूरसेनः हनुमान आदि श्रेष्ठ शूरवीर योद्धाहरूले युक्त सेना भएका, यदुश्रेष्ठः यदुवंशीहरूमा सर्वश्रेष्ठ, सन्निवासः सत्पुरुषहरूको आश्रय, सुयामुनः जसको आराध्य स्थान यमुनाका तीरमा निवासी गोपाल बाल आदि जति अति सुन्दर छन् त्यस्ता श्रीकृष्ण। अर्को अब 89औं श्लोकमा भूतावासः सम्पूर्ण प्राणीहरूको मुख्य निवास स्थान, वासुदेवः आफ्नो मायाले जगतलाई ढाकिदिने परमदेव, सर्वासुनिलयः सम्पूर्ण प्राणीहरूको आधार, अनलः अपार शक्ति र सम्पत्तिले युक्त, दर्पहा धर्मविरुद्ध मार्गमा चल्नेहरूको घमण्डलाई नष्ट गर्ने, दर्पदः आफ्ना भक्तहरूलाई विशुद्ध गौरव दिनेवाला, दृप्तः नित्यानन्दमय नित्यानन्दमग्न स्वरूप, दुर्धरः ठूलो दुःखले हृदयमा धारण गर्न सकिने, अपराजितः अर्काबाट अजित अथवा जित्न नसकिने अर्थात् भक्तका अधीनमा रहने। त्यसै गरेर अब 90औं श्लोकमा विश्वमूर्तिः सम्पूर्ण विश्व नै जसको मूर्ति छ त्यस्ता विराट स्वरूप, महामूर्तिः ठुलो रूपवाला, दीप्त मूर्तिः स्वेच्छाले धारण गरिएका देदीप्यमान स्वरूपले युक्त, अमूर्तिमान जसको कुनै मूर्ति छैन त्यस्ता निराकार स्वरूप, अनेक मूर्तिः नाना अवतारहरूमा स्वेच्छाले मनुष्यहरूको उपकार गर्नका लागि धेरै मूर्तिहरूलाई धारण गर्ने, अव्यक्तः अनेक रूप भएर पनि जसको स्वरूप कुनै प्रकारमा व्यक्त गर्न नसकिने त्यस्ता अप्रकट स्वरूप, शतमूर्तिः सयकणौँ मूर्तिहरू भएका, शताननः सयकणौँ मुख भएका। हरिओम, जय श्री कृष्ण। 90औं श्लोकसम्मको नेपालीमा।
जय श्री कृष्ण। हस्, धन्यवाद। हजुर, यहाँ हामीले संस्कृतमा पनि हाम्रो दुर्गा गुरुदेवले एकदम राम्रो वाचन गर्नुभयो। यहाँ अब हाम्रो शम्भु गुरुदेवले नेपालीमा भगवानका नामहरूको उल्था गरिदिनु भयो। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। अब हामी अब आजको तेस्रो खण्डमा श्रीमद् भागवत महापुराण वाचन गर्नलाई म हाम्रो बहिनी पर्मिला पाण्डेज्यूलाई म अनुरोध गर्दछु। हरे कृष्ण बहिनी पर्मिला देवी।
हरे कृष्ण। सम्पूर्ण गीता प्रेमी दिव्यात्मामा कोटि कोटि नमन। आज
दशम स्कन्धको 29औं होला।
29औं यो अध्याय रहेछ होइन आज?
हजुर।
मेरो त यो पुस्तक नभएर अनि त्यसपछि अलिक दुविधामा परेँ, त्यही भएर मैले पनि हेरेँ पनि ठिकै छ। र यो म सुरु गर्छु यो पाठ।
ए हुन्छ हुन्छ, हस्।
ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हरि ओम। अथै को न विषम अध्याय भनेर लेखिएको छ।
हरि ओम।
रासलीलाको आरम्भ आजको शीर्षक रहेको छ। म पाठलाई सरस्वती वाचन गर्नेछु। कहीँ कतै अलिकति गल्ती भयो भने शुद्ध बनाइदिनु होला। सकेसम्म त म कोसिस नै गर्छु। सुखदेव भन्नुहुन्छ, परीक्षित, शरद ऋतु थियो। त्यसको कारण बेली, चमेली आदि सुगन्धित पुष्प फक्रिएर मगमगाइरहेका थिए। भगवानले चीरहरणको समयमा गोपिनीहरूलाई जुन रात्रिहरूको सङ्केत गर्नुभएको थियो, ती साराका सारा पुँजीभूत भएर एकै रात्रिको रूपमा उल्लासित भइरहेका थिए। भगवानले तिनलाई हेर्नुभयो, हेरेर दिव्य बनाउनुभयो। गोपिनीहरू त चाहन्थे नै, अनि भगवानले पनि आफ्नो अचिन्त्य महाशक्ति योग मायाको सहाराले तिनलाई निमित्त बनाएर रसमयी रासक्रीडा गर्ने सङ्कल्प गर्नुभयो। इच्छा नहुँदामा पनि उहाँले आफ्ना प्रेमीहरूको इच्छा पूर्ण गर्नका लागि मनले स्वीकार गर्नुभयो। भगवानले सङ्कल्प गर्न साथ चन्द्रदेवले प्राची दिशाको मुखमण्डलमा आफ्नो शीतल किरण रूपी करकमलहरूबाट लालिमाको सिन्दुर केसर दलिदिए। जसरी धेरै दिनपछि आफ्नी प्राणप्रिय पत्नी कहाँ आएर उसका प्रियतम पतिले उसलाई आनन्दित पार्नका लागि यस्तो गर्ने गर्दछ। यस प्रकार चन्द्रदेव उदय भएर केवल पूर्व दिशाको मात्र होइन, प्रयुत संसारका समस्त चर अचर प्राणीहरूका सन्ताप जुन दिनमा शरतकालीन प्रखर सूर्य किरणहरूका कारण बढेको थियो, हटाइदिए। त्यस दिन चन्द्रदेवको मण्डल अखण्ड थियो। पूर्णिमाको रात्रि थियो। उनी नवकुसुम समान अरुण भइरहेका थिए। केही सङ्कोच मिश्रित अभिलाषाले युक्त देखिन्थे। उनको मुखमण्डल लक्ष्मीको समान आभास भइरहेको थियो। उनका कोमल किरणहरूले सारा वन अनुरागको रङ्गमा रङ्गिएको थियो। वनका कुना कुनामा उनले आफ्नो चाँदनीद्वारा अमृतको समुद्र पोखिदिएका थिए। भगवान श्रीकृष्णले आफ्नो दिव्य उज्जवल रसको उद्दीपनको पुरा सामग्री तिनलाई र उक्त वनलाई हेरेर आफ्नो बाँसुरीमा वज्र सुन्दरीहरूको मनलाई हरण गर्ने खालको कामबीज क्लिमको स्पष्ट एवं मधुर तान छोड्नुभयो। भगवानको उक्त वंशीवादन भगवानको प्रेमलाई उहाँसितको मिलनको लालसालाई अत्यन्त उक्साउने खालको बढाउने खालको थियो। यसै त श्याम सुन्दरले पहिलादेखि नै गोपिनीहरूको मनलाई आफ्नो वशमा पारिराख्नु भएको थियो। अब त तिनका मनका सारा वस्तुहरू, भय, सङ्कोच, धैर्य, मर्यादा आदिका वृत्तिहरू पनि चुडियो। वंशी ध्वनि सुन्नासाथ उनीहरूको विचित्र गति भयो। जसले श्रीकृष्णलाई पति रूपमा प्राप्त गर्नका लागि एकसाथ साधना गरेका थिए, ती गोपिनीहरू पनि एक अर्कालाई सूचना नदिइकन यहाँसम्म कि एक अर्कासित आफ्ना चेष्टालाई लुकाएर जहाँ उनीहरू थिए त्यहाँबाट हिँड्न थाले। परीक्षित, उनीहरू यति वेगले हिँडेका थिए कि उनीहरूका कानका कुण्डल बेसरी हल्लिरहेका थिए। वंशी ध्वनि सुनेर जुन गोपिनीहरू दुध दुहिरहेका थिए ती अत्यन्त उत्सुकतावश दुहुनु छाडेर हिँडे। जो चुल्होमा दुध बसालिरहेका थिए ती उम्लन लागेको दुध छोडेर र जो हलुवा पकाइरहेका थिए ती पाकेको हलुवा नझिकिकन जहाँको त्यहीँ छाडेर हिँडिदिए। जो भोजन पस्किरहेका थिए ती पस्कन छाडेर, जो साना साना बालकलाई दुध पिलाइरहेका थिए ती दुध पिलाउन छाडेर, जो पतिहरूका सेवा शुश्रूषा गरिरहेका थिए ती सेवा शुश्रूषा छोडेर र जो स्वयं भोजन गरिरहेका थिए ती भोजन गर्न छाडेर आफ्नो कृष्ण प्यारा कहाँ दगुरे। दुवै कुनै कुनै गोपिनी आफ्नो शरीरमा अङ्गराग, चन्दन र बुकुवा घस्दै थिए र कोही आँखामा गाजल लगाइरहेका थिए, ती त्यसलाई छाडेर तथा उल्टो सुल्टो वस्त्र धारण गरी श्रीकृष्ण कहाँ पुग्नका लागि दगुरे। यद्यपि तिनका पिता एवं पतिहरूले, दाजुभाइ एवं जाति बन्धुहरूले उनीहरूलाई रोके, उनीहरूको मङ्गलमयी प्रेम यात्रामा विघ्न पारे, तथापि ती यति विघ्न मोहित भएका थिए कि रोक्न खोज्दा पनि रोकिएनन्। रोकिउन् पनि कसरी? विश्वविमोहन श्रीकृष्णले उनीहरूको प्राण, मन र आत्मा सब थोक हरिसक्नु भएको थियो। परीक्षित, त्यस समय केही गोपिनीहरू घरभित्र थिए। उनीहरूले बाहिर निस्कने बाटो नै पाएनन्। तब उनीहरूले आफ्नो आँखा बन्द गरेर अत्यन्त तन्यतापूर्वक श्रीकृष्णको सौन्दर्य, माधुर्य र लीलाहरूको ध्यान गर्न लागे। परीक्षित, आफ्ना परम प्रियतम श्रीकृष्णको आश्रय विरहको तीव्र वेदनाले उनीहरूको हृदयमा यति व्यथा, यति जलन थियो कि उनीहरूमा जे जति अशुभ संस्कारहरूको लेश मात्र अवशेष थियो, त्यो सबै भस्म भयो। त्यसपछि तुरुन्तै ध्यान लाग्यो। ध्यानमा उनीहरूको सामुन्ने श्रीकृष्ण प्रकट हुनुभयो। उनीहरूले मनमा नै बडो प्रेमपूर्वक, अत्यन्त आवेगपूर्वक उहाँलाई आङ्गलिन गरे। त्यस समय उनीहरूलाई यति सुख, यति शान्ति मिल्यो कि उनीहरूका साराका सारा पुण्यको संस्कार एकैसाथ क्षीण भए। परीक्षित, यद्यपि उनीहरूमा त्यस समय श्रीकृष्णप्रति जार भाव पनि थियो, तथापि कहीँ सत्य वस्तु पनि भावको अपेक्षा राख्दछ। उनीहरूले जसलाई आलिङ्गन गरे, चाहे कुनै पनि भावले गरे, ती साक्षात् परमात्मा नै त थिए। त्यसैले उनीहरूले पाप र पुण्य रूपी कर्मको परिणामबाट बनेको गुणमय शरीरलाई परित्याग गरिदिए। भगवानको लीलामा सम्मिलित हुन योग्य दिव्य अप्राकृत शरीर प्राप्त गरे। यस शरीरबाट भोगिने कर्म बन्धन त ध्यानको समयमा नै छिन्न भिन्न भइसकेको थियो। राजा परीक्षितले सोध्नुभयो, भगवान, गोपिनीहरू त भगवान श्रीकृष्णलाई केवल आफ्नो परम प्रियतम नै मान्दथे। तिनको उनमा ब्रह्मभाव कहिले पनि थिएन। यस प्रकार उनीहरूका दृष्टि प्राकृतिक गुणहरूमा नै आसक्त देखिन्थे। यस्तो स्थितिमा उनीहरूका लागि गुणहरूको प्रवाहरूपी यस संसारको निवृत्त कसरी सम्भव भयो भनेर प्रश्न गर्नुभएको छ। अब श्री शुकदेवजीले भन्नुहुन्छ।
अतीत भगवान श्रीकृष्णका प्यारा छन् र उहाँसित अनन्य प्रेम गर्दछन्, ती गोपिनीहरूले उहाँलाई प्राप्त गरे त यसमा कुन चाहिँ आश्चर्यको कुरा छ? परीक्षित, वास्तवमा भगवान प्रकृति सम्बन्धी वृद्धि, विनाश, प्रमाण, प्रमेय र गुणी भावले रहित हुनुहुन्छ। उहाँ अचिन्त्य, अनन्त, अप्राकृत, परम कल्याण स्वरूप गुणहरूको एकमात्र आश्रय हुनुहुन्छ। उहाँले यो जुन आफूलाई तथा आफ्ना लीलालाई प्रकट गर्नुभएको छ, यसको प्रयोजन केवल यति नै हो कि जीव त्यसको सहाराले आफ्नो परम कल्याण सम्पादन गर्न सकुन्। यसैले भगवानसित केवल सम्बन्ध स्थापित गर्नुपर्दछ। त्यो सम्बन्ध चाहे जस्तो होस्, कामको होस्, क्रोधको होस् या भयको होस्, या स्नेह, नातेदारी वा सौन्दर्यको होस्, चाहे जुन भावले भगवानमा नित्य निरन्तर आफ्ना प्रवृत्तिहरू जोडौँ, त्यो भगवानसित नै जोडिन्छ। यसैले वृत्तहरू भगवानमय हुन जान्छन् र त्यस जीवलाई भगवानको नै प्राप्ति हुन्छ। परीक्षित, तपाईँ जस्ता परम भागवत भगवानको रहस्य जान्ने भक्तले श्रीकृष्णको सम्बन्धमा यस्तो सन्देह गर्नु उचित छैन। योगेश्वरका पनि ईश्वर अजन्मा भगवानका लागि पनि यो कुनै आश्चर्यको कुरा हो र? अहो, उहाँको सङ्कल्प मात्रले आँखी भौँको इसाराले सारा जगतको परम कल्याण हुन सक्दछ। जब भगवान श्रीकृष्णले देख्नुभयो कि वज्रका अनुपम विभूति गोपिनीहरू मेरो असाध्यै नजिक आइरहेका छन्, तब उहाँले आफ्नो विनोदपूर्ण वाक चातुर्यले उनीहरूलाई मोहित पार्दै भन्नुभयो, किन नहोस् त, भूत, भविष्य र वर्तमान कालका जति पनि वक्ता छन् उनीहरूमध्ये उहाँ नै त सर्वश्रेष्ठ हुनुहुन्छ। भगवान श्रीकृष्णले भन्नुभयो, महाभाग्यवती गोपिनी हो, तिमीहरूलाई स्वागत छ। भन, तिमीहरूलाई प्रसन्न पार्नका लागि म कुन चाहिँ काम गरौँ? वज्रका त सबै कुशल मङ्गल छ नि, वज्रमा त सबै कुशल मङ्गल छ नि, भन, यस समय यहाँ आउनुपर्ने के आवश्यक पर्न गयो भनेर गोपिनीहरूलाई श्रीकृष्णले भन्नुभयो। सुन्दरी गोपिनी हो, रातको समय छ, यो आफैमा ज्यादै डर लाग्दो हुन्छ र यस्तो बेला ठुला ठुला डरलाग्दा जीव जन्तु यता हुन्छन्। अतः तिमीहरू सबै तुरन्त वज्रमा फर्किजाओ। रातको समय घोर जङ्गलमा स्त्रीहरू बस्नु उचित छैन। तिमीहरूलाई नदेखेर तिमीहरूका आमा बुवा, पति, पुत्र र भाइ बन्धु खोज्दै होलान्। उनीहरूलाई अत्यासमा नपार। तिमीहरूले रङ्गी बिरङ्गी पुष्पहरूले लत्रिएको यस वनको शोभालाई हेरिसक्यौ। पूर्ण चन्द्रमाको कोमल किरणबाट यो रङ्गिएको छ। मानौ उनीहरूले आफ्ना हातहरूको चित्रकारी प्रस्तुत गरेका छन् र यमुनाको जलको स्पर्श गरी बहने शीतल समीरको मन्द मन्द गतिले हल्लिएका यी वृक्षहरूका पात त यस वनको शोभालाई झनै बढाइरहेका छन्। र अब त तिमीहरूले यी सबै देखि हेरिसक्यौ। अब अबेर नगर, चाँडोभन्दा चाँडै वज्रमा फर्किजाओ। तिमीहरू कुलीन स्त्री हौ र स्वयं पनि सती हौ। जाओ, आफ्ना पतिहरूको र सतीहरूको सेवा शुश्रूषा गर। हेर, तिमीहरूका घरका साना साना बालक र गाईहरूका बाछा रोइरहेका होलान्। उनीहरूलाई दुध खुवाओ, गाई दियो। अथवा यदि मेरो प्रेमबाट परवश भएर तिमीहरू यहाँ आएका हौ भने यसमा कुनै अनुचित कुरा छैन। यो त तिमीहरूको योग्य नै छ, किनभने जगतका पशु पक्षीसम्म मसित प्रेम गर्दछन्, मलाई देखेर प्रसन्न हुन्छन्। कल्याणी गोपिनी हो, स्त्रीहरूको परम धर्म यही हो कि उनीहरू पति र उनका भाइ बन्धुहरूको निष्कपट भावले सेवा गरून् र सन्तानको पालन पोषण गरून्। जुन स्त्रीलाई उत्तम लोक प्राप्त गर्ने अभिलाषा छ, उनीहरू पति पातकीलाई छाडेर अरू कुनै पनि प्रकारका पतिको परित्याग नगरून्।
भलै त्यो नराम्रो स्वभाव भएको, ऐश्वर्यहीन, वृद्ध, मूर्ख, रोगी वा निर्धन नै किन नहोस्। कुलीन स्त्रीहरूका लागि जार पुरुषको सेवा सबै तर्फबाट निन्दनीय नै रहन्छ। यसबाट उनीहरूको परलोक बिग्रन्छ, स्वर्ग प्राप्ति हुँदैन, यस लोकमा अपयश हुन्छ। यो कुकर्म स्वयं त अत्यन्त तुच्छ क्षणिक नै छ नै, यसमा प्रत्यक्ष वर्तमानमा पनि कष्ट नै कष्ट छ। मोक्ष आदिको त कुरा नै कसले गर्न सक्छ? यो साक्षात परम भय नरक आदिको कारण हो। गोपिनीहरू हो, मेरा लीला र गुणहरूको श्रवणले, रूपको दर्शनले, ती सबैको कीर्तन र ध्यानले म प्रति जस्तो अनन्य प्रेमको प्राप्ति हुन्छ, त्यस्तो प्रेमको प्राप्ति नजिकै बस्नाले हुँदैन। यसैले तिमीहरू अहिले आफ्नो घर फर्किजाऊ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्री कृष्णको यो अप्रिय भाषण सुनेर गोपिनीहरू उदास खिन्न भए। उनीहरूको आशा टुट्यो। उनीहरूको चिन्ताको अथाह एवं अपार समुद्रमा डुब्ने उत्रने गर्न थाले। उनीहरूका गोल गोल काँक्री समानका राता राता ओठ शोकको कारण चल्ने लामो र तातो श्वासले सुकेका थिए। उनीहरूले आफ्नो अनुहार निहुराएर र आफ्ना गोडाका नङले धरती कोट्याउन लागे। आँखाहरूबाट दुःखका आँसु बगी बगिकन गाजल सहित वक्षस्थलमा पुगे र त्यहाँ लागेका केसरलाई पखाल्न लागे। उनीहरूको हृदय दुःखले यति भरियो कि ती केही बोल्न सकेनन्, चुपचाप उभिरहे। गोपिनीहरूले आफ्ना प्यारा श्याम सुन्दरका लागि सारा कामनाहरू, सारा भोगहरू छाडिदिएका थिए। श्रीकृष्णमा उनीहरूको अनन्य अनुराग, परम प्रेम थियो। जब उनीहरूले आफ्ना प्रियतम श्रीकृष्णका ती निष्ठुरतापूर्ण वचन सुने, जो अत्यन्तै अप्रिय झैँ अनुभूति भइरहेको थियो, तब उनीहरू ज्यादै दुखित भए। आँखाहरू राता राता भए, आँसुले गला अवरुद्ध भयो। उनीहरूले धैर्य धारण गरी आफ्ना आँखाका आँसु पुछे र प्रणयको बलले गर्दा गदगद वाणीमा भन्न लागे। गोपिनीहरू भने, प्यारा श्रीकृष्ण, हजुर घट घट व्यापी हुनुहुन्छ, हाम्रो हृदयको कुरा जान्नुहुन्छ। हजुरले यस प्रकारका निष्ठुरताले भरिएको वचन नभन्नुपर्ने थियो। हामी सब थोक छाडेर केवल हजुरका चरणमा नै प्रेम गर्दछौँ। यसमा सन्देह छैन कि हजुर स्वतन्त्र र हठी हुनुहुन्छ। हजुरमाथि हाम्रो कुनै वश छैन। फेरि पनि हजुर आफ्नो तर्फबाट जसरी आदि पुरुष भगवान नारायण कृपा गरी आफ्ना मुमुक्षु भक्तहरूसित प्रेम गर्नुहुन्छ, त्यसरी नै हामीलाई स्वीकार्नुहोस्, हाम्रो त्याग नगर्नुहोस्। प्यारो श्याम सुन्दर, हजुर सबै धर्महरूको रहस्य जान्नुहुन्छ। हजुरको भनाइ छ कि आफ्नो पति, पुत्र र भाइ बन्धुहरूको सेवा गर्नु नै स्त्रीहरूको स्वधर्म हो। यो अक्षरशः ठिक हो, तर यस उपदेश अनुसार हामीले हजुरको नै सेवा गर्नु उचित हुन्छ, किनभने हजुर नै सबै उपदेशहरूका पद चरम लक्ष्य हुनुहुन्छ, साक्षात भगवान हुनुहुन्छ। हजुर समस्त शरीरधारीहरूको सुहृद हुनुहुन्छ, आत्मा हुनुहुन्छ र परम प्रियतम हुनुहुन्छ। आत्मज्ञानमा निपुण महापुरुष हजुरसित नै प्रेम गर्दछन्, किनभने हजुर नित्य प्रिय एवं स्वयं आत्मा हुनुहुन्छ। अनित्य एवं दुःखद पति पुत्रादिसित के प्रयोजन छ परमेश्वर? यसैले हामी प्रति प्रसन्न हुनुहोस्, कृपा गर्नुहोस्। कमला नयन, चिरकालदेखि हजुरप्रति पालित पोषित आशा अभिलाषाहरूको लहराइरहेको लहराको छेदन नगर्नुहोस्। मनमोहन, आजसम्म हाम्रो चित्त घरका काम धन्दाहरूमा लागेको थियो। यसैले हाम्रो हात पनि उनीहरूमा नै रमाइरहेका थिए। तर हजुरले हामीले हेर्दा हेर्दै हाम्रो त्यो चित्त हरण गर्नुभयो। यसमा हजुरले कुनै कठिनाई पनि वहन गर्नु पर्दैन। हजुर त सुखस्वरूप हुनुहुन्छ। तर अब त हाम्रो गतिमति निचेष्ट भएका छन् र हाम्रा यी गोडा हजुरका चरण कमलहरूलाई छाडेर एक पाइला पनि अघि सर्न मान्दैनन्, सरिरहेका छैनन्। फेरि हामी वज्रमा कसरी जान सक्छौँ र त्यहाँ गएर त के गर्ने? प्राणवल्लभ, हाम्रो प्यारा सखा, हजुरको मन्द मन्द मधुर मुस्कान, प्रेमपूर्ण हेराइ र मनोहर सङ्गीतले हाम्रो हृदयमा हजुरप्रतिको प्रेम र मिलनको आगो दन्किरहेको छ। त्यसलाई हजुर आफ्नो अधरको रसधाराले शान्त पारिदिनुहोस्। होइन भने प्रियतम, हामी साँच्ची नै भनिरहेका छौँ, हजुरको विरह व्यथाको आगोले हामी आफ्ना शरीर जलाइदिनेछौँ र ध्यानद्वारा हजुरका चरण कमल प्राप्त गर्नेछौँ। प्यारो कमल नयन, हजुर वनवासीहरूका प्यारा हुनुहुन्छ र उनीहरू पनि हजुरप्रति ज्यादै प्रेम गर्दछन्। यसैले प्राय हजुर उनीहरूको नजिक रहनुहुन्छ। यहाँसम्म कि हजुरका चरण कमलहरूको सेवाको अवसर स्वयं लक्ष्मीलाई पनि कहिलेकाहीँ मात्र मिल्दछ। तिनै चरणहरूको स्पर्श हामीलाई प्राप्त भयो। जुन दिन यो सौभाग्य हामीलाई प्राप्त भयो र हजुरले स्वीकार गरी आनन्दित पार्नुभयो, त्यसैले त्यसै दिनदेखि हामी एक क्षणका लागि पनि कसैको सामुन्ने टिक्न सकेनौँ। पति पुत्रादिको सेवा त टाढै रह्यो। हाम्रा स्वामी जुन लक्ष्मीको कृपा कटाक्ष प्राप्त गर्नका लागि ठुला ठुला देवता तपस्या गरिरहेछन्, उनै लक्ष्मी हजुरको वक्षस्थलमा बिना कसैको प्रतिद्वन्द्विताको स्थान प्राप्त गरेर पनि आफ्नै सौता तुलसीका साथ हजुरका चरणहरूको रज पाउने अभिलाषा गर्ने गर्दछिन्। आजसम्म कुनै भक्तहरूले त्यस चरण रजको सेवा गरेका छन्, उनीहरूकै समान हामी पनि हजुरको त्यसै चरण रजको शरणमा आएका छौँ। भगवान, आजसम्म त जसले हजुरका चरण र अरूको शरण लिए उनीहरूका सारा कष्ट हजुरले मेटाइदिनु भयो। अब हजुर हामीमाथि कृपा गर्नुहोस्, हामीलाई पनि आफ्नो प्रसादको कृपा पात्र बनाउनुहोस्। हामी हजुरको सेवा गर्ने आशा अभिलाषाले घर, गाउँ, कुटुम्ब सब थोक छाडेर हजुरका युगल चरण कमलहरूका शरणमा आएका छौँ। हे प्रियतम, त्यहाँ त हजुरको आराधनाका लागि फुर्सदसम्म पनि छैन। पुरुषभूषण पुरुषोत्तम, हजुरको मन्द हास्यपूर्ण हेराइले हाम्रो हृदयमा प्रेमको मिलनको आकांक्षाको आगो दन्किरहेको छ। हाम्रा नसा नसा त्यसैबाट जलिरहेका छन्। हजुर हामीलाई आफ्नो दासीको रूपमा स्वीकार गर्नुहोस्। हामीलाई हजुरको सेवा अवसर दिनुहोस्। प्रियतम, हजुरको सुन्दर मुख कमल जसमाथि घुम्रिएको केश झल्किरहेका छन्, हजुरका यी कोमल गाला जसमाथि सुन्दर सुन्दर कुण्डल आफ्नो अनन्त सौन्दर्य छरिरहेका छन्, हजुरका यी मधुर अक्षर अधर जसको सुधा स्वयं सुधालाई पनि लज्जित पार्ने खालको छ, हजुरको यो नयन मनोहारी हेराइ जुन मन्द मन्द मुस्कानले उल्लासित भइरहेको छ, हजुरका यी दुवै भुजाहरू जुन शरणागतहरूलाई अभयदान दिनमा अत्यन्त उदार छन् र हजुरको यो वक्षस्थल जुन लक्ष्मीको सौन्दर्यको एकमात्र देवीको नित्य क्रीडास्थल छ, यो देखेर हामी सबै हजुरका दासी भएका छौँ। प्यारा श्याम सुन्दर, तिनै लोकहरूमा अरू पनि यस्ता कुन चाहिँ स्त्री छन् जो मधुर मधुर पद र आरोह अवरोह क्रमले विविध प्रकारका मूर्छनाहरूले युक्त हजुरको वंशीको तान सुनेर तथा यस त्रिलोक सुन्दर मोहिनी मूर्तिलाई जो आफ्नो एक थोपा सौन्दर्य त्रिलोकीलाई सौन्दर्यको दान गर्दछिन् एवं जसलाई देखेर गाईहरू, पंक्षी, वृक्ष र हरिण पनि रोमाञ्चित पुलकित हुन पुग्दछन्। आफ्ना आँखाहरूबाट निहालेर आर्य मर्यादाबाट विचलित नहुने, कुल परम्परा र लोकलज्जालाई त्यागेर हजुरमा अनुरक्त नहुने रहोस्। हामीबाट यो कुरा लुकेको छैन कि जसरी भगवान नारायण देवताहरूको रक्षा गर्नुहुन्छ, त्यसरी नै हजुर वज्रमण्डलको भय र दुःख मेटाउनका लागि नै प्रकट हुनुभएको छ। र यो पनि स्पष्ट नै छ कि दीन दुखीहरूप्रति हजुरको ज्यादै प्रेम, ज्यादै कृपा छ। प्रियतम, हामी पनि दुखी छौँ। हजुरसितको मिलनको आकांक्षाको आगोले हाम्रा वक्षस्थल जलिरहेका छन्। हजुर आफ्ना यी दासीहरूको वक्षस्थल शरीरमाथि आफ्नो कोमल करकमल राखेर यिनलाई अपनाउनुहोस्, हामीलाई जीवनदान दिनुहोस्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्रीकृष्ण सनकादि योगीहरूका र शिवादि योगेश्वरहरूका पनि ईश्वर हुनुहुन्छ। जब उहाँले गोपिनीहरूका व्यथा र व्याकुलताले पूर्ण वाणी सुन्नुभयो, तब उहाँको हृदय दयाले भरियो र यद्यपि उहाँ आत्माराम हुनुहुन्छ, स्वयं आफैमा नै रमण गर्ने गर्नुहुन्छ। उहाँलाई आफू बाहेक अरू कुनै पनि बाह्य वस्तुको अपेक्षा छैन। फेरि पनि उहाँले हाँसेर उनीहरूका साथ क्रीडा प्रारम्भ गर्नुभयो। भगवान श्रीकृष्णले आफ्ना भाव भङ्गी र चेष्टाहरू गोपिनीहरूको अनुकूल गरिदिनुभयो। फेरि पनि उहाँ आफ्नो स्वरूपमा जस्ताको तस्तै एक रस स्थित हुनुहुन्थ्यो, अच्युत हुनुहुन्थ्यो। जब उहाँ खुलेर हाँस्नुहुन्थ्यो, तब उहाँका उज्याला उज्याला दाँत कुन्दका कलीको समान लाग्दथे। उहाँको प्रेमपूर्ण हेराइले र उहाँको दर्शनले आनन्दले गोपिनीहरूको मुख कमल प्रफुल्लित भए। उनीहरू उहाँलाई चारैतिरबाट घेरेर उभिए। त्यस समय श्रीकृष्णको यस्तो शोभा भयो मानव आफ्नी पत्नी ताराहरूबाट घेरिएका चन्द्रमा नै हुन्। गोपिनीहरूका शत शत समूहका स्वामी भगवान श्रीकृष्ण वैजयन्ती माला पहिरिएर वृन्दावनलाई शोभायमान पार्दै विचरण गर्न लाग्नुभयो। कहिले गोपिनीहरू आफ्ना प्रियतम श्रीकृष्णका गुण र लीलाहरूको गान गर्दथे त कहिले श्रीकृष्ण गोपिनीहरूको प्रेम र सौन्दर्यको गीत गाउन लाग्नुहुन्थ्यो। यसपछि भगवान श्रीकृष्णले गोपिनीहरूको साथ यमुनाको पावन तटमा जुन कपुर समान चम्किला बालुवाले जगमगाइरहेको थियो पदार्पण गर्नुभयो। त्यो तट यमुनाको तरह तरङ्गहरूको स्पर्शले शीतल र कुमुदिनीको सहज सुगन्धले सुवासित वायुद्वारा सेवित भइरहेको थियो। त्यस आनन्दप्रद तटमा भगवानले गोपिनीहरूका साथ क्रीडा गर्नुभयो, हात फैलाउनुभयो, आङ्गलिन गर्नुभयो। गोपिनीहरूका हात थिच्नु, उनीहरूको चुल्ठो, तिघ्रा, कम्मर तथा स्तन आदिको स्पर्श गर्नु, ठट्टा र नखपात गर्नु, विनोदपूर्ण हेराइले निहाल्नु र मन्द मन्द मुस्कुराउनु, यी चेष्टाहरूद्वारा गोपिनीहरूका दिव्य कामरसलाई, परमोज्ज्वल प्रेम भावलाई उद्दीप्त पार्दै भगवान श्रीकृष्ण उनीहरूलाई क्रीडाद्वारा आनन्दित पार्न लाग्नुभयो। उदार शिरोमणि सर्वव्यापक भगवान श्रीकृष्णले जब यस प्रकार गोपिनीहरूको सम्मान गर्नुभयो, तब गोपिनीहरूका मनमा यस्तो भाव आयो कि संसारका समस्त स्त्रीहरूमा हामी नै सर्वश्रेष्ठ हौँ, हामी समान अरू कोही छैनन्। उनीहरू केही मानवती भए। जब भगवानले देख्नुभयो कि उनीहरूलाई त आफ्नो सौन्दर्यको केही गर्व भएको छ र अब भाव पनि खोज्न लागेका छन्, तब उहाँ उनीहरूको गर्व शान्त पार्नका लागि तथा उनीहरूको भाव घटाउन प्रसन्न पार्नका लागि त्यहाँ उनीहरूकै माझबाट अन्तर्ध्यान हुनुभयो। इति श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितां दशम स्कन्धे पूर्वार्धे भगवतो रासक्रीडा वर्णनं नामैकोनत्रिंशोऽध्यायः। हरि ओम, हरे कृष्ण। आजको यो 29औं श्लोक समापन भयो।
हरे कृष्ण।
निकै
बहिनीले एकदम सरल तरिकाले नआत्तिकन प्रष्ट रूपमा वाचन गरिदिनु भयो। आज भगवानको रासलीलाको, गोपिनी र भगवानको रासलीलाको आरम्भ भनेर सायद त्यो आज पाठ छ। भगवानसँग मिलनको लागि गोपिनीहरू आफ्ना पकाउँदै गरेको भात छाडेर, दुध चुसाउँदै गरेको बच्चाहरू छाडेर अथवा दुध दुहुँदा दुहुँदै त्यत्तिकै भगवानसँग मिलनको लागि गए भन्ने आज यसमा गरिएको छ। त्यसको आज बहिनीले एकदम राम्रोसँग त्यसलाई प्रस्तुत गरिदिनु भयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिम चरणमा, हाम्रो 9 पनि भइसकेका छ। यसो भजनको लागि सुरुवात गरिदिनु हुन म राजन खनाल प्रभुलाई, युएसए राजन खनाल प्रभुलाई अनुरोध गर्दछु।
धन्यवाद प्रभु, धेरै धेरै।
गुरु नारायण, म त थुप्रै दिन हस्पिटलमा बसेँ, बल्ल आज घर आएँ।
नारायण माताजी, कति राम्रो भेट
भएन भनेर बुढेसकालमा खुट्टा भाँचिया गुरु, यस्तो रहेछ आफ्नो प्रारब्ध भोग्नै पर्ने।
ओहो।
माताजीलाई धेरै धन्यवाद, एकदम राम्रो वाचन गर्नुभयो। यस अगाडि सबैलाई नमन गर्दा म मेरो भजन सुरु गर्छु, समय बितिरहेको
हुन्छ हुन्छ।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रेम से बोलिए श्री कृष्ण भगवान को
जय।
बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्। सालघडीको सालको पात, सालघडीको सालको पात, श्याम श्याम भन्छ राजै, श्याम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 सन्त आई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सन्त आई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछन्। हेर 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 सत्सङ्ग छोडी कमाउन सोच्दैछन्, राजै तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 धर्मको नाममा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्म ब्रह्म भन्छ, राजै ब्रह्म ब्रह्म भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन, तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ, तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन, तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन, ओ मान्छेले बोल्दैन। प्रेम से बोलिए भगवान को।
जय हो। आहा, कति सुमधुर भजन यहाँको। धन्यवाद गुरुदेव, एकदम सुन्दर। ल अब त्यसपछि हाम्रो आज माताजीहरू खै देखिनु भएको छैन। भीमादेवी माताजी, हजुरले केही भजन गाउन सक्ने स्थितिमा हुनुहुन्छ? व्यस्त हुनुहुन्छ क्या हो? हाम्रो बोधनाथजी।
हजुर गुरु नारायण।
ल नारायण गुरु, ल हजुरले यसो एउटा गाउनु, यसो एक दुईजनाले गाउँ, त्यसपछि अनि हामी समापन गरौँ, पनि गइसकेका छ।
आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। तिमी जता जान्छौ प्रभु हामी पनि जान्छौँ, हिँड हाम्रो घरमा आज हात समाएर लान्छौँ। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। घर बार सबै त्याग्यौँ तिमलाई नै भनेर, लौ त अब जाउला कता हामीलाई छोडेर। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। कृष्ण काले नकले नजर जुदाउने, मुसुक हाँसेपछि मनै रुवाउने। कृष्ण तिम्रो वंशी, कृष्ण तिम्रो वंशीले घायल पार्यो मन, घर छोडी आयौँ हामी तिम्रो वृन्दावन। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। गोपी बाँसको मुरली त डढी गयो आधा, 1600 गोपेनीमा मन परे कि राधा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। गोपी बाँसको मुरली त आधा डढेको, त्यही पनि राधिकालाई मन परेको। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। हरि ओम हरि ओम।
हरि हरि।
हरि ओम तत्सत नारायण। अनि अब को तयार हुनुहुन्छ? यसो आवाज दिनु होला।
हरि ओम।
खै होला जस्तो छैन गुरु।
समापन गर्दैन।
प्रमिला देवी
समापन गरिदिउँ त।
रमेश जी हुनुहुन्छ, रमेश गुरु। हजुर प्रमिला दी।
मेरो त आज अलि धेरै उ गरेर होला, यहाँ घाँटी नै उ भयो।
ए।
ल ठिक छ, म एउटा भन्छु है त, के भनौँ खै।
भनौँ।
हुन्छ।
अरे राधा कृष्ण नै भन्छु।
हुन्छ।
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे राधे। राधा कृष्ण भगवानको
जय हो।
हरि ओम।
हस्। ल सबैको जय होस्। म त्यसो भए अब समापन गरिदिएँ गुरु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। जय होस्, सबैको कल्याण होस्। हरि ओम।
हरि ओम।
जय श्री राधे।
जय कृष्ण।
राधे राधे, शुभरात्रि।
हजुर, अब यो रिमोट हाम्रो हरिहर गुरुदेवको साथमै होला, यो बन्द गर्ने रिमोट। त्यसले गर्दा हामी
राजन दाजुसँग होला नि, राजन दाजुले पनि होला सायद।
ए, राजन प्रभुसँग पनि छ होला यसको, होइन?
मसँग अहिले छैन। मैले ऊ बरु प्रभुलाई यसो मेसेज लेखिदिनु, टेक्स्ट गरिदिनु कि हुन्छ।
ए, हुन्छ। हुन्छ हुन्छ। हरिहर गुरुदेव, ल हाम्रो समाप्त भयो, यसलाई जुमलाई क्लोज गर्नु पर्छ। हस्, हुन्छ, हस्, शुभरात्रि।
शुभरात्रि। हस्, हरि ओम।
हरे कृष्ण हरे हरे। म त फेरि घाइते भएँ गुरु।
ए ल, स्वास्थ्य लाभको कामना।
आज 15 दिनको दिन, 11 दिनको दिन बल्ल हस्पिटलबाट आएँ।
ए हजुर।
चौरासीमा जाँदाखेरि, गुरु सासूको चौरासी जाँदाखेरि घुँडा ठोकिएर त्यो पटेला भन्ने चिज ठोकिएछ, साह्रै दुःख हुँदो रहेछ, साह्रै दुःख।
त्यही त, स्वास्थ्य लाभको कामना छ माताजी।
के भनौँ त खै गुरु, प्रारब्धको भाग भोग्नै पर्ने रहेछ। जति दुःख गरे नि, जति कर आयो नि, जति दुःख भयो नि।
छिटो स्वास्थ्य लाभ होस् भन्ने हामी कामना गर्दछौँ। हस् माताजी।
हस् गुरु, हस् हस्।